नेपाली कांग्रेसका जिल्ला कोषाध्यक्षहरूको भेला पोखरामा सुरु भएको छ। तर केही वर्ष यता निरन्तर हुँदै आएका यस्ता भेला कोष व्यवस्थित गर्ने भन्दा गुटगत राजनीतिमै अल्मलिँदै गएका छन्।
नेपाली कांग्रेसमा गिरिजाप्रसाद कोइरालाको कार्यकालसम्म पार्टीको औपचारिक बैंक खातामा कारोबार समेत हुँदैनथ्यो। त्यस यता केन्द्रले बैंकिङ कारोबार त सुरु गर्यो, तर अहिले पनि कोष तथा लेखा व्यवस्थापन व्यवस्थित र पारदर्शी भने छैन। अझ जिल्लाहरूको अवस्था झनै दयनीय छ। आर्थिक गतिविधिहरूको व्यवस्थित लेखा राख्ने जिल्ला विरलै छन्। 3 वर्ष यता कांग्रेस कोषाध्यक्षहरूको हरेक वर्ष जिल्ला भेला हुँदै आएको छ, तर ती भेला पनि कोष व्यवस्थापन भन्दा भाषणबाजी र गुटगत दाउपेचमा केन्द्रित हुँदै आएका छन्।
एउटा प्राविधिक पद हो यो मेरो बुझाइमा। यसलाई हामीले राजनीतिक भन्दा पनि प्राविधिक ढङ्गले बढ्ता बुझ्नुपर्छ। यो लेखा व्यवस्थापन गर्ने, स्रोतहरू खोज्ने, स्रोतको निर्माण गर्ने र त्यो स्रोतहरूलाई खर्च विधिसङ्गत ढङ्गले, नियमसङ्गत ढङ्गले खर्च गर्ने, त्यो चाहिँ जिम्मेवारी कोषाध्यक्षको। हामीले त्यो ढङ्गको अभ्यास अहिलेसम्म राम्रोसँगले गर्न सकेका छैनौँ। तलदेखि माथिसम्म केन्द्रसम्म नै गर्न नसकेको आजको दिनको सत्य हो।
पार्टी कोषाध्यक्ष भएकाले राजनीतिक छलफल हुनु स्वाभाविकै हो, तर मुख्य बहस पार्टीको कोष कसरी बलियो बनाउने, त्यसको परिचालन व्यवस्थित र पारदर्शी बनाउन के गर्ने भन्नेमा केन्द्रित हुनुपर्ने हो। तर त्यो विभागीय जिम्मेवारीबारे कोषाध्यक्षले चासै राख्दैनन्, बरु आफ्ना कमजोरी लुकाउन त्यसैलाई राजनीतिक रङ्ग दिन्छन्।
धेरै जस्तो ठाउँमा पैसा चाहिँ ब्याङ्क मार्फत होइन कि व्यक्ति मार्फत नै सञ्चालन भएको पनि हामीले त्यो पाएका छौँ र यसलाई हामीले दबाब दियौँ, एक किसिमको दबाब दियौँ, किनभने कोषाध्यक्ष भइसके पछाडि कोषाध्यक्षको दायित्व पनि त पुरा गर्न पाउनुपर्छ भनेर हामीले एउटा किसिमको दबाब दियौँ। दिइसके पछाडि अहिले धेरै स्थानमा चाहिँ यो कोषाध्यक्ष र सभापतिको दुवैको संयुक्त हस्ताक्षरमा चाहिँ खाता खोल्ने काम भइरहेको छ।
14औं महाधिवेशनभित्रमा हामी त्यहाँको चाहिँ ब्याङ्किङ सिस्टमबाट पारदर्शी हिसाबमा चाहिँ खाता चलाउने हिसाबमा हामी गइरहेका छौँ र क्षेत्रीय सभापति स्वत चाहिँ महाधिवेशन प्रतिनिधि हुने यही कुरामा हामी पनि कमसेकम जिल्लाबाट चाहिँ यत्रो जिल्लाभरिको चाहिँ मतदाताले चाहिँ प्रतिनिधित्व गरेकोमा हामीलाई पनि स्वत महाधिवेशन प्रतिनिधि गराउनुपर्छ भन्ने हाम्रो केन्द्रसँग एउटा माग थियो।
आफूले पाएको जिम्मेवारी पूरा नगर्ने तर अधिकार मात्रै खोज्ने प्रवृत्ति कांग्रेसमा केन्द्रदेखि गाउँसम्मै छ भन्ने कोषाध्यक्षहरूकै भूमिकाले देखाउँछ। यस भेलाले पनि त्यो प्रवृत्ति तोड्छ भन्ने आधार निकै कमजोर छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र बसन्तराज अधिकारीका साथ डिपी उपाध्याय, काठमाडौँ।